आजको क्लासमा हामी एउटा नयाँ विषय लिएर फेरि उपस्थित भइसकेका छौँ। आजको हाम्रो विषयवस्तु हुनेछ जर्नल इन्ट्रिज। आज हामी जर्नल इन्ट्रिजको सम्बन्धमा पढ्नेछौँ। सर्वप्रथम त जर्नल इन्ट्रिज किन आवश्यक छ, किन जर्नल इन्ट्रिज चाहिन्छ? हामी सुनेका छौँ कि म्याथमेटिक्स प्रब्लमहरू सोल्भ गर्नको लागि हामीलाई प्लस, माइनस, मल्टिप्लाई र डिभिजनको ज्ञान हुनु अति आवश्यक छ। म्याथमेटिकल सोलुसनको लागि यदि हामीलाई प्लस, माइनस, मल्टिप्लाई र डिभिजनको ज्ञान छैन भने हामीले कुनै पनि इजीभन्दा इजी म्याथमेटिकल प्रब्लम्सहरू सोल्भ गर्न सक्दैनौँ। त्यसै गरी यदि हामी इङ्ग्लिस पढ्दैछौँ भने हामीलाई इङ्ग्लिसका एबिसिडी को ज्ञान हुनु आवश्यक छ। त्यसै गरी यदि हामी गीत सङ्गीततर्फ जान्छौँ भने, गीत गाउनेतर्फ जान्छौँ भने हामीलाई सारेगम त आवश्यक छ। हो, ठिक त्यसै गरी यदि हामी अकाउन्टेन्ट बन्न चाहन्छौँ, यदि हामी अकाउन्टका ज्ञान लिन चाहन्छौँ, यदि हामी अकाउन्टका प्रब्लमहरू सोल्भ गर्न चाहन्छौँ भने हामीलाई जर्नल इन्ट्रीको अति आवश्यक पर्दछ। जर्नल इन्ट्रिजको ज्ञान बिना, जर्नल इन्ट्रिजको नलेज बिना हामी अकाउन्टका अरू कुनै पनि प्रब्लमहरू सोल्भ गर्न सक्दैनौँ। त्यसैले यसलाई हामी रुट अफ अकाउन्ट, अकाउन्टको जरा नै भनेर यसलाई भन्न सक्छौँ। अब हामी जर्नल इन्ट्रिज भनेको के हो त पहिले बुझौँ। What is journal entries? Journal entries भन्नाले व्यवसायमा भएको फाइनेन्सियल ट्रान्जेक्सन्सहरूको तिथि मिति अनुसार क्रमबद्ध रूपमा तयार पारिएको रेकर्डलाई नै हामी जर्नल इन्ट्रिज भन्न सक्छौँ। हामीले के बुझ्यौँ? जर्नल इन्ट्रिज नेपालीमा जर्नल भौचर भन्नाले व्यवसायमा विभिन्न किसिमको कारोबारहरू हुन्छन्, फाइनेन्सियल ट्रान्जेक्सन्सहरू हुन्छन्। ती फाइनेन्सियल ट्रान्जेक्सन्सहरूलाई तिथि मिति अनुसार क्रमबद्ध रूपमा रेकर्ड गर्ने कार्यलाई नै हामी जर्नल भनेर भन्न सक्छौँ। अब हामी जर्नलको डेफिनेसन पनि जानिसकेपछि अब हामी जर्नल इन्ट्रिजतर्फ जाँदैछौँ। जर्नल इन्ट्रिजका दुईटा मेथड्सहरू छन्। जर्नल इन्ट्रिज प्रिपरेसन गर्ने दुईटा मेथड्सहरू छन्। एउटा चाहिँ ट्रेडिसनल एप्रोच, जसलाई हामी अकाउन्ट बेस्ड रुल भनेर भन्न सक्छौँ। अर्को छ इक्वेसन बेस्ड रुल, जसलाई हामी मोडर्न एप्रोच भनेर भन्न सक्छौँ। आजको प्रब्लम चाहिँ हामी त्यो इक्वेसन बेस्ड रुलबाट हामी सोल्भ गर्दैछौँ। यो रुल्सबाट यसलाई हामी मोडर्न एप्रोच भनेर भन्न सक्छौँ। आजको जर्नल इन्ट्रिजको प्रब्लम हामी इक्वेसन बेस्ड रुलबाट तयार पार्नेछौँ। हामीले इक्वेसन बेस्ड रुल्समा यी कुराहरू जान्नुपर्ने हुन्छ। Assets is equal to capital plus liabilities. यी नै इक्वेसन हो। इक्वेसन बेस्ड रुलमा हामीलाई यी तिनवटा कुराहरू चाहियो। हामीले एसेट्स, क्यापिटल र प्लस लायबिलिटिज कुनै पनि ट्रान्जेक्सन्समा फाइन्ड आउट गर्नु पर्यो, आइडेन्टिफाइड गर्नु पर्यो। यही मेथडबाट आज हामी सोल्भ गर्दैछौँ र यसको रुल्स छ। एसेट्समा पनि इन्क्रिज भए डेबिट गर्छौँ, यदि डिक्रिज भए यसलाई क्रेडिट गर्छौँ। त्यसपछि यो क्यापिटल र लायबिलिटिजमा पनि यही रुल्स फलो हुन्छ। यदि इन्क्रिज भए त्यसलाई हामी क्रेडिट गरिदिन्छौँ, यदि डिक्रिज भयो त्यसलाई हामी डेबिट गरिदिन्छौँ। ल, यही रुल्सलाई आधार मानेर आज हामी जर्नल इन्ट्रिज बनाउँछौँ। हामी जर्नल इन्ट्रिजको फर्मेट बनाउँदैछौँ। एउटा जर्नल इन्ट्रिजको फर्मेट हो। यहाँ एउटा कोलन, दुईटा कोलन, तिनवटा कोलन, चारवटा कोलन र पाँचवटा कोलन। जर्नल इन्ट्रिजमा जम्मा जम्मी पाँचवटा कोठा कोलन्सहरू रहन्छन्। पहिलो कोलनमा हामी डेट लेख्छौँ, दोस्रो कोलनमा हामी पार्टिकुलर लेख्छौँ, तेस्रो कोलनमा हामी एलएफ लेजर फोलियो नम्बर लेख्छौँ, चौथो कोलनमा अमाउन्ट डेबिटको लेख्छौँ र पाँचौँ कोलनमा अमाउन्ट क्रेडिटको लेख्छौँ। यसरी पाँचवटा कोलनहरू जर्नल इन्ट्रिजमा हुन्छन्। र अब हामी जर्नल इन्ट्रिज बनाउनको लागि हामीले केही प्रब्लम्सहरूलाई सोल्भ गर्छौँ। प्रब्लम नम्बर 1 मा हामीले फर्स्ट नम्बरको क्वेसनलाई लिन्छौँ। Commenced business with cash rupees 1 lakh. ल, हामीले यो एउटा प्रब्लम लियौँ, यसको हामी जर्नल बनाउँदैछौँ। Commenced business with cash rupees 1 lakh. ल, यसबाट हामीले अकाउन्टिङ बेस रुल्समा एसेट्स र क्यापिटल लाइबिलिटिजहरू खोज्नुपर्ने हुन्छ। अब कमेन्स बिजनेस गर्दैछ, बिजनेस स्टार्टेड गर्दैछ भने बिजनेसमा क्यास 1 लाख रुपिस आयो र त्यति बराबरको बिजनेसमा क्यापिटल पनि बढ्यो। त्यसले यो ट्रान्जेक्सन्सबाट एउटा चाहिँ क्यास, अर्को चाहिँ क्यापिटल, दुईटा आउने भयो। अब बिजनेस स्टार्टेड गरेपछि क्यास आयो बिजनेसमा र क्यास प्लस भयो, प्लस भयो भने हामी यसलाई डेबिट गरिदिन्छौँ। क्यास भनेको एसेट्स हो। ल, एसेट्स डेबिट भयो भने, एसेट्स प्लस भयो भने डेबिट गर्ने। र अर्कोतर्फ क्यापिटल हेर्दैछौँ हामी, क्यापिटल पनि इन्क्रिज भयो, प्लस भयो। अब क्यापिटल प्लस गर्यो भयो भने हाम्रो रुल्समा क्रेडिट गर्ने। त यसरी यो ट्रान्जेक्सन्सबाट हामीले के लेख्नु पर्यो? Cash account debit to capital account. ल, यसरी हामी यसलाई अब पोस्टिङ गर्छौँ। डेट छैन, नम्बर 1 लेखिदिउँ, cash account debit to capital account. ल, यसरी हामी क्यास एकाउन्ट डेबिटमा पनि 1 लाख र क्रेडिटमा पनि 1 लाख रुपिस लेख्छौँ। ल, न्यारेसन लेख्छौँ हामी, being started business with cash. ल, यसरी हामी यसको रेकर्ड गर्छौँ। अब हामी सेकेन्ड क्वेसनमा जाँदैछौँ। सेकेन्ड क्वेसन हामी लिँदैछौँ purchase goods for cash rupees 50,000। 50,000 को गुड्स पर्चेज गर्यो। ल, अब यसबाट हामी एकाउन्टिङ इक्वेसनको रुल्स अनुसार हामीले एसेट्स, क्यापिटल र लाइबिलिटी आइडेन्टिफाई गर्नुपर्छ। ल, यसबाट हामी गुड्स, एउटा गुड्स आउने भयो, अर्को चाहिँ क्यास इफेक्ट हुने भयो। अब गुड्स पनि एसेट्स हो, यो इन्क्रिज भयो, इन्क्रिज भयो भने डेबिट। क्यास पनि एसेट्स हो, यो चाहिँ डिक्रिज भयो, पैसा गयो पर्चेज गरेपछि, डिक्रिज भयो भने यसलाई क्रेडिट। त्यसैले यसबाट हामी goods account debit to cash account credit लेख्छौँ। तर अब हामी गुड्सलाई यहाँ चाहिँ गुड्सको सम्बन्धमा पनि हामीले बुझ्नुपर्ने हुन्छ कि थिङ्सलाई, चिज वस्तुलाई हामी दुईटा भागमा डिभाइड गर्छौँ, एउटा चाहिँ गुड्समा, अर्को चाहिँ नन गुड्समा। ल, यसरी डिभाइड गर्छौँ हामी। ल, गुड्स भनेको के त? अब गुड्स भन्नाले चाहिँ यदि रिसेल पर्पसको लागि कुनै पनि सामानहरू खरिद गरिएको छ भने त्यसलाई हामी गुड्स भन्छौँ। क्लियर कुरो बुझियो? रिसेल पर्पसको लागि यदि व्यवसायमा फेरि बेच्ने उद्देश्यको लागि खरिद गरिएको छ भने त्यसलाई हामी गुड्स भन्छौँ। र गुड्स यदि रिसेल पर्पसको लागि छ भने गुड्सको ठाउँमा हामी चाहिँ पर्चेज लेख्ने गर्छौँ, अथवा सेल्स गरेको छ भने सेल्स लेख्छौँ, तर गुड्सलाई चाहिँ हामी लेख्दैनौँ। तर यो चाहिँ के मोटिभबाट आएको हुनु पर्यो? फेरि रिसेल गर्ने उद्देश्यले, पुनः बिक्री गर्ने उद्देश्यले आएको हुनु पर्यो। त्यसपछि नन गुड्समा चाहिँ यदि कुनै चिज वस्तुहरू बेच्नको लागि ल्याएको छैन अथवा कुनै चिज वस्तुहरू आफ्नै युजको लागि ल्याएको छ भने त्यसलाई हामी नन गुड्स भनेर भन्छौँ। जस्तै कि फर्निचर, ल कुनै व्यवसायमा फर्निचर ल्यायो भने यसलाई बेच्नको लागि ल्याएको होइन, यसलाई चाहिँ युज गर्नको लागि ल्याएको हो। जस्तै व्यवसायमा त चाहियो, फर्निचर चाहियो, ऱ्याकहरू चाहियो, सोकेस चाहियो, कुर्सी चाहियो, यसरी यो चाहिँ पुनः बिक्रीको लागि ल्याएको होइन, जसलाई हामी गुड्स भन्न मिल्दैन। त्यसैले यस्तो अवस्थामा जे ल्याइयो त्यसैलाई नै हामी डेबिट मान्छौँ। त्यसैले फर्निचर ल्यायो भने फर्निचर, अब कम्प्युटर ल्यायो भने कम्प्युटर, अन्य कुनै सम्पत्ति ल्यायो भने त्यसलाई हामी गुड्स लेख्दैनौँ, पर्चेज लेख्दैनौँ, त्यसैलाई नै हामी डेबिट गर्छौँ। फर्निचर ल्यायो भने फर्निचर, कम्प्युटर ल्यायो भने कम्प्युटर, अरू कुनै सेट्सहरू ल्यायो भने त्यसैलाई हामी डेबिट गर्छौँ। त्यसैले यो ट्रान्जेक्सन्सबाट पनि हामी गुड्सलाई नलेखिकन पर्चेज लेख्छौँ र पर्चेज अकाउन्टलाई डेबिट गर्छौँ भने क्यास अकाउन्टलाई क्रेडिट गर्छौँ। ल यसलाई लेखौँ अब 2 number, purchase account debit to cash account, यहाँ पनि 50,000, यहाँ पनि 50,000। ल यसरी हामी बिइङ पर्चेज गुड्स लेख्छौँ। तेस्रो नम्बर थर्ड क्वेसन्समा हामी हेरौँ। थर्ड क्वेसन्समा सोल्ड गुड्स लेखौँ। Sold goods for cash rupees 5,000। ल 5,000 को गुड्स सोल्ड गरियो। यसबाट के भयो त? फेरि गुड्स, यसबाट एउटा अकाउन्ट आयो, एउटा क्यासले इफेक्ट गर्यो। अब सोल्ड गर्दैछ भने क्यास एसेट्स हो, इन्क्रिज भयो, बढ्यो, क्यास एसेट्स हो, डेबिट। गुड्स डिक्रिज भयो, डिक्रिज भयो भने क्रेडिट। तर फेरि गुड्सलाई हामी के कारणले गुड्स लेख्यो त? सोल्ड, सेल्स गरेर लेख्यो भने सेल्स लेख्छौँ। त्यसैले यो ट्रान्जेक्सन्समा अब क्यास वृद्धि भयो डेबिट, गुड्स गयो क्रेडिट, यसरी हामी यसले लेख्छौँ। त्यसैले यो ट्रान्जेक्सन्समा अब हामीले क्यास अकाउन्टलाई डेबिट टु सेल्स अकाउन्ट यसरी हामी लेख्न सक्छौँ। 5,000 debit, 5,000 credit, being sold goods. ल यसरी हामी यसलाई रेकर्ड गर्न सक्छौँ। त्यसपछि फोर्थ नम्बरमा हामी जाउँ। फोर्थ नम्बरमा पर्चेज गुड्सलाई लियौँ। Purchased goods from Ram rupees 10,000। ल यसलाई हामीले purchase goods from Ram rupees 10,000, 10,000 को गुड्स रामबाट, फ्रम राम पर्चेज्ड गरियो। यो पनि गुड्स आयो तर पैसा गएको छैन। यहाँ ट्रान्जेक्सनमा बुझ्नुपर्छ हामीले, यदि कुनै पनि ट्रान्जेक्सन्समा रिसिभर र गिभरको नेम छ, यहाँ हेर्नुहोस् त, purchase goods from Ram rupees 10,000, कुनै पनि ट्रान्जेक्सन्समा यदि रिसिभर र गिभरको नेम छ तर अन क्यास लेखेको छैन भने त्यहाँ चाहिँ क्रेडिट ट्रान्जेक्सन्स हो, क्रेडिटमा खरिद बिक्री गरेको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले यो ट्रान्जेक्सन हेरौँ, purchase goods from Ram rupees 10,000, नाम छ तर क्यास लेखेको छैन, भने यहाँ चाहिँ के बुझ्यौँ हामी? गुड्स आयो बढ्यो, गुड्स बढ्यो भने डेबिट, तर यहाँ त क्यास त गएको छैन, क्यास गएको छैन, तर आउँछ पछि, पछि त तिर्नुपर्छ हामीले पर्चेज गरेको छौँ भने। त कसलाई तिर्ने? रामलाई तिर्ने। दायित्व बढ्यो, लाइबिलिटिज बढ्यो, यहाँ चाहिँ पछि तिर्ने, अहिले तिरेको छैनौँ तर उधारो किनेपछि पछि तिर्नुपर्छ, लाइबिलिटिज बढ्यो। लाइबिलिटिज बढ्यो भने के गर्ने? क्रेडिट गर्ने। ल यसरी यो ट्रान्जेक्सन्सबाट हामी गुड्स वा पर्चेजलाई हामी डेबिट र लाइबिलिटिज राम क्रेडिटर्स हो, रामलाई क्रेडिट गर्छौँ। त्यसरी यसबाट पनि अब हामीले पर्चेज अकाउन्टलाई डेबिट टु राम अकाउन्ट कति त 10,000, डेबिटमा 10,000, क्रेडिटमा पनि 10,000, बिइङ पर्चेज गुड्स। यसरी हामी जर्नल इन्ट्रिजमा रेकर्ड गर्छौँ। Sold goods to Roman rupees 5,000, रोमनलाई 5,000 को गुड्स बेचियो, गुड्स रोमन बेचियो। यो पनि क्रेडिट ट्रान्जेक्सन्स, किनभने रिसिभर अर गिभरको नेम छ तर क्यास लेखेको छैन, यहाँ चाहिँ क्यास लेखेको छैन भने यो चाहिँ क्रेडिट ट्रान्जेक्सन्स हामीले बुझेर यसरी हामी जर्नल इन्ट्री बनाउँछौँ। त्यसैले सोल्ड गुड्स एउटा गुड्स इफेक्ट गर्यो, अर्को चाहिँ पछि तिर्ने रोमनलाई पैसा तिरेको छैन। ल रोमन उधारो कारोबार भएको छ भने रोमनले पछि तिर्छ पैसा, त्यसैले यो चाहिँ डेप्टर्स भयो। ल पछि तिर्ने रकमलाई हामी डेप्टर्स भनेर भन्यौँ। त्यसैले गुड्स इन्क्रिज कि डिक्रिज? सोल्ड गुड्स, गुड्स बेच्यो घट्यो, घट्यो भने यसलाई क्रेडिट गर्ने। अनि डेप्टर्स पनि एसेट्स हो, इन्क्रिज कि डिक्रिज? इन्क्रिज, पछि आउँछ पैसा, इन्क्रिज भयो भने यसलाई डेबिट गरियो। त्यसैले यो ट्रान्जेक्सन्सबाट गुड्सलाई चाहिँ सेल्स मानेर डेप्टर्स भनेको रोमन हो, Roman account debit to sales account यसमा हामी लेख्छौँ, Roman account debit to sales account लेख्छौँ, 5,000 डेबिट 5,000 क्रेडिट। त्यसै गरी 6 नम्बरमा पेड वेजेस लेखौँ, paid wages for rupees 10,000। त 10,000 वेजेस तिरियो। वेजेस भनेको एक्सपेन्डिचर हो, तर हामी अकाउन्ट बेस्ड रुलबाट बनाइरहेको छैनौँ, हामी चाहिँ इक्वेसन बेस्ड रुलमा बनाइरहेको छौँ। त्यसैले हामी त एसेट्स खोज्नु पर्यो, क्यापिटल खोज्नु पर्यो र लाइबिलिटिज खोज्नु पर्यो। यो एक्सपेन्सेस जति सबै क्यापिटलसँग सम्बन्धित छ, एक्सपेन्सेस, गेन, इन्कम सबै क्यापिटलसँग सम्बन्धित छ। त्यसैले यहाँ चाहिँ वेजेसले के गराइदियो त, वेजेस चाहिँ क्यापिटलसँग सम्बन्धित छ वेजेस। त्यसैले यो ट्रान्जेक्सन्सले वेजेस के भयो, अब क्यापिटल बढ्यो कि घट्यो, त क्यापिटललाई घटाइदियो। वेजेस तिरेपछि त घट्यो क्यापिटल, क्यापिटल घट्यो। अब क्यापिटलको रुल्स के थियो, क्यापिटल इन्क्रिज भयो भने डेबिट क्रेडिट र डिक्रिज भयो भने डेबिट, यसलाई हामी डेबिट लेख्छौँ। भने अर्कोतिर क्यास, क्यास एसेट्स हो, एसेट्स आयो कि गयो, गयो, घट्यो, घट्यो भने यसलाई क्रेडिट। त्यसैले यसबाट हामी वेजेस लेख्छौँ, वेजेस अकाउन्टलाई हामी डेबिट गर्छौँ र टु क्यास अकाउन्ट गर्छौँ। कति थियो, 10,000 डेबिटमा अनि फेरि 10,000 क्रेडिटमा। यसरी हामी यसलाई सोल्भ गर्न सक्छौँ। त्यसपछि अर्को 7 लास्ट वानमा लेखौँ हामी, 7 नम्बर पर्चेज फर्निचर लेखौँ। ल purchase furniture for rupees 15,000। ल पर्चेज फर्निचर, यहाँ पनि पर्चेज हो तर के पर्चेज, फर्निचर पर्चेज। फर्निचर भनेको गुड्स होइन, फर्निचर भनेको एसेट्स हो, हामी अघि देखिसक्यौँ। त्यसैले फर्निचर भनेको एसेट्स हो, यो कमर्सियल गुड्स होइन, पुनः बिक्रीको लागि ल्याएको होइन, यो युजको लागि ल्याएको, त्यसैले यो एसेट्स हो। अब एसेट्स इन्क्रिज भयो भने डेबिट गर्ने। अर्को कुरो क्यास पेड भयो, क्यास घट्यो गयो, घट्यो भने क्रेडिट गर्ने। त्यसैले यो ट्रान्जेक्सन्सबाट चाहिँ एसेट्स भनेको furniture account debit to cash account गर्छौँ। फर्निचर अकाउन्ट डेबिट कति थियो? 15,000। डेबिटमा पनि 15,000, क्रेडिटमा पनि 15,000, बिइङ फर्निचर पर्चेस। ल, यसरी हामी जर्नल इन्ट्रिज, सिम्पल जर्नल इन्ट्रिजहरू बनाउन सक्छौँ।